स्टोर रुमभित्रको ओछ्यान छेउमा बिहानै मोबाइलको अलार्म बज्छ। उनी आँखा मिच्दै उठ्छन् र हतार हतार गृहकार्य सक्छन्।
A parrot called a bird, a twice born child, by fate into an iron cage beguiled. I found, O God, I find, O God, not peace, not what rest.
राति सधैँ अबेर भइसकेको हुन्छ। थाकेको ज्यानले ओछ्यान नै रोज्छ।
लगभग 10-11 बजीसम्म मान्छे नहुँदा, कस्टमर नहुँदा, फेरि बिपाउनहरू आउँदा त 12 पनि बज्छ, नत्र लगभग 10 बजे 10:30 बजे नै सुत्छौँ। र त्यो टाइम के हुन्छ भने दिउँसोभरि थकाइ हुन्छ, थकाइले गर्दाखेरि राति पढ्न पाउँदिनँ, बिहानै हो पढ्ने। 5 बजेको अलार्म लगाउँछु, बिहान पढ्छु अनि लगभग 6:15तिर कलेज निस्कन्छु।
मूल ढोकाको साँचो लिएका मानिस मस्त निन्द्रामा हुन्छन्। उनलाई उठाउन मन लाग्दैन।
उहाँहरूलाई पनि थकाइ लागेको हुन्छ अनि ढोका खोल्नु भन्ने आफैलाई मन लाग्दैन के।
झ्यालबाट निस्किन्छन् र क्याम्पस जान्छन्।
मेरो नाम विनोद परियार, म कुस्मा नगरपालिका 4 पर्वत जिल्लामा बस्दछु।
I learned to walk when I was one beneath the Oklahoma sun. And from that day, I started taking my own route. I learned to read when I was 2, and I believed it all was true. Too young to fill my mind with questions and with doubt.
जब 10मा गएँ मलाई पढ्न पर्छ भन्ने धेरै महसुस भयो। सरहरूले फोर्स गर्नुपऱ्यो, तिमी पढ, तिमीले पढ्नुपर्छ, तिम्रो घरमा बुवा यस्तो हुनुहुन्छ, मम्मीले पाल्ने तिमी हो। मम्मीले पनि त्यति काम गरेपछि मैले किन नपढ्ने। राम्ररी पढेँ, एसएलसीमा नि राम्रो मार्क्स आयो, 3.2 आयो, 12मा 3.25 आएको थियो, ए ग्रेड आएको थियो, डिस्टिङसन लेभल कटिएको थियो। मलाई बिबिए पढ्न मन थियो, पोखरा युनिभर्सिटीबाट फुल स्कलरसिपको लागि फर्महरू बुझाउने तयारीमा थिएँ। अनि मैले बाबालाई इन्डियामा फोन हानेँ, बाबा मलाई अलिकति पैसा चाहिएछ पठाइदिनु, एडमिसन हुनु पैसा छैन, म स्कलरसिपको लागि फर्म भर्छु, म नाम निकाल्छु, मलाई त्यति फर्म भर्ने पैसा 2-3 हजार भयो भने पठाइदिए हुन्छ भने। छैन भनेर सिम झिकेर राखिदिनु भयो। मसँग पैसा केही उपाय भएन। होटलको काम गर्दा गर्दै अहिले बिबिएस पढ्न पाएको छु। अब एडमिसन फी पनि मागिरहेछन्, घरमा पनि पुऱ्याउनु पर्ने तनाव छ, अब पढाइको लागि पनि तनाव छ, कहिलेकाहीँ त पढाइ पनि छोडौँ भन्ने हुन्छ। म क्लासमा कुनै पनि केटाले मलाई साथी भनेर एक्सेप्ट गरेको छैन, मलाई कुनै पनि केटा साथीहरूले एक्सेप्ट गरेनन्, कहिल्यै पनि गरेनन्। राम्रो साथीहरू पनि मेरो भएन, किन मेरो गर्ल्सहरू नै साथी हुन्थ्यो। हाम्रो पाराको टिनेजको केटाहरू जुन हुन्छन् त्यो भनेको खुल्ला हाउडे पारामा हिँड्ने पारा हो। त्यो पारामा चाहिँ म भिन्न सकिनँ, किनभने मेरो स्थितिले मलाई दिँदैन। मलाई पनि स्मोकिङ गर्न आउँथ्यो होला सिकेको भए, मलाई पनि क्लबमा जान मन थियो होला, मलाई पनि सुट ड्रेसहरू लगाउन मन थियो होला, मलाई पनि क्यान्टिनमा गएर रमाउन मन हुन्थ्यो, तर मेरो स्थिति त्यहाँसम्मको पुग्ने थिएन। त्यही भएर म कहिले पनि केटा मान्छेहरूसँग भिन्न सकिनँ। भीष्म, तिम्रो 9 क्लासमा चस्मा लाउँथ्यौ है? त्यही भएर मैले तिम्रो बारेमा एउटा चस्मा तिमीलाई ट्याग गरेर कविता लेखेको थिएँ नि, सुन है कस्तो छ,
खै भन्। ल ल भन्न।
कस्तो छ कमेन्ट गर है पछि।
ल ल।
तिम्रा ती मृग नयन अनि मिलेको चस्मा, तिम्रा ती मृग नयन अनि मिलेको चस्मा, हेर्छु अनि टोलाउँछु म मोहित हुँदै जसमा, तानिँदैछु कान्छी तिम्रो मुस्कानको भरमा।
अनि हामी 10 क्लासमा टुर जाँदाखेरि नि यसको आर्थिक
स्थिति कमजोर थियो।
स्थिति कम भएर हामी क्लासको सबैजना मिलेर यसलाई सहयोग गरेर हामीले टुर पनि सँगै लगेको हो। टुर पनि एकदम रमाइलो भएको थियो। अहिले भर्खर नै त्यही कुरा गर्दै थियौँ हामीले।
अनि अस्ति माघे सङ्क्रान्तिमा घर गयो?
मम्मी र म मात्रै यहीँ थियौँ, दुईजना यहीँ बसेको।
ए
मैले तँ जान्ने छस्, यहाँ नपढ विनोद, तँ पोखरा उता उता पढ भन्दाखेरि मेरो आर्थिक स्थिति कमजोर छ, म सक्दिनँ भन्थ्यो। अनि
मैले त नाच्दिनँ। त्यही त, नाच्नु जान्न पऱ्यो, ताल त अब आइहाल्छ नि।
10 बजे क्याम्पस छुट्टी हुन्छ।
अब स्कुलमा नि त्यति गुहारेँ मलाई टिचिङ जब दिलाइदेऊ भने, अनि मैले टिचिङ जबको लागि भने ब्याग इन्डस्ट्रीमा गएँ, पानी फ्याक्ट्रीमा गएँ, कहाँ कहाँ गएँ, तर कसैले लिएन। कसैले मेरो व्यवहार मन पारेन, कसैले मेरो जात मन परेन। चिया पकाउने मान्छे बाहुन चाहियो, उनीहरूलाई ब्राह्मण चाहियो, म दलित चलिनँ। वरिपरि हिँड्दाखेरि हार्डवेयर पसलहरूमा जाँदाखेरि अब नजिकैका चिनेका लोकल मान्छेहरू जाँदैनन् उस्तै परे, दमाईले दिएको लिँदैनन्। अब धारामा जाऊ, पँधेरामा जाऊ, बाटोमा जाऊ, बजारमा जाऊ, एउटा मात्र होटेल भेटे भाँडा माझ्न पर्ने, वेटर गर्न पर्ने, सबै गर्न पर्ने। त्यो ठाउँ त मेरो लागि स्वर्ग भयो नि।
दिदी खाना खान आउने होइन? ए ल ल टाइममा आउनु है, चिसिन्छ खाना फेरि।
विनोद भाइ, टोयलेट सफा गर्न लगाइदेऊ है, लास्टै फोहोर भएछ, लास्टै फोहोर भएछ।
हजुर। ए हस् हस् हुन्छ, म टोयलेट फोहोर भएछ। ए ल म सफाइ दाइहरू अब खाना खान आउने है सबै है।
मलाई एकाउन्ट टिचर बन्न मन छ। मलाई एकाउन्टमा निकै नै रुचि छ, प्रब्लमहरूसँग खेल्न मन लाग्छ मलाई एकाउन्टको। होटेल लाइन मेरो सोख होइन, इन्ट्रेस्ट होइन, मेरो बाध्यता हो।
ल सुरुमा दिजुलाई है।
म यो बाध्यताका लागि अहिले मेरो रहर भइसकेको छ होटेल लाइन। म त्यसैमा भिन्नी भइसकेको छु। जुन काम मैले पहिला त्यो काम गर्न हिचकिचाउँथेँ, जहाँ मेरो आमाले मलाई भाँडा माझेर हुर्काउनु भएको थियो, मलाई त्यो काम घिन लाग्थ्यो भने अहिले मैले त्यही कामले मेरो गुजारा भइरहेको छ। 3-4 महिना भइसक्यो होटेलमा काम गर्न थालेको। घरमा आमालाई दबाई पुर्याउन सकेको छु। महिनाको मेरो तलब 6000 हो। 6000 हो। ए पहिला सर्टिफिकेटहरू, बाह्रको सर्टिफिकेटहरू, कारहरू बनाउँदै ठिक्क भयो, ट्रान्सक्रिप्टहरू झिक्दै ठिक्क भयो। घर लोनमा छ, त्यो पनि समस्या भयो। महिनाको 4500 5000 त ब्याज नै हुन्छ। ब्याजको स्याज अब वर्षै पछि ब्याज तिर्ने उपाय छैन। अब आफूले पढौँ कि, एडमिसन फी तिरौँ कि, मन्थली फी तिर्ने हो कि, अब घरमा खाने पैसा पुर्याउने हो कि, मम्मीलाई दबाई पुर्याउने हो कि।
बेनी भाइ, तातो पानी, तातो पानी ल्याउनु, एक गिलास तातो पानी।
आन्टी तातो छ नि।
भइसक्यो। दुईटा पखाल्ने हुन्छ क्या बाबु? भाइ दुईटा यहीँ छ क्या, दुईटा मात्र पखाल।
अघि चारवटा भन्नु होइन।
दुईटा छुट्टा छुट्टै नदिउ, त्यही चारवटै त्यही दिउ त।
विनोदलाई बल्ल खाना खाने फुर्सद भयो।
काम त सबै जसो गर्नुपर्छ, जे होस्। टोयलेट पनि सफा गर्नुपर्छ, भाँडा माझ्नुपर्छ दिदीहरू नआउँदा। लगभग भाँडा पनि उम्काउँछु, खाना खिलाउँछु कलेजबाट आउने बित्तिकै। अलिअलि कस्टमरहरूको कपडा धोइदियो, त्यहाँबाट पनि इन्कम हुन्छ, अलिकति टिप्सहरू पाइन्छ।
खानापछि उनको अर्को दैनिकी सुरु हुन्छ। होटलका कोठाहरू बढारकुढार गर्ने, ओछ्यान मिलाउने र टोयलेट बाथरुम सफा गर्ने।
सुरु सुरुमा एकदम अप्ठ्यारो लाग्यो, तर त्यो टाइम के भयो भने मलाई कस्तो रियलाइज भने मैले यो अप्ठ्यारो मानेर उहाँहरूलाई यो प्रेजेन्ट गरेँ भने, मैले आफ्नो बिहेभियर अप्ठ्यारो जस्तो देखाएँ भने उहाँलाई घिन माने जस्तो भने मैले त्यो काम पाउँदिनँ। मैले यही अरू नपाएर मैले यही काम पाएको छु, यही काम पनि मेरो हातबाट छुट्यो भने मैले पढ्न पाउँदिनँ, मैले घरमा केही गर्न सक्दिनँ जस्तो भयो। त्योहरूमा बाध्यताले बसेँ। जब 1-2 महिना त्यहाँ काम गर्न थालेँ, मलाई बानी परिसकेको छ। पढ्ने टाइम मिलाइदिनु भएको छ, बिहान पढ्न जान्छु, दिउँसो कम्प्युटर क्लास सिक्छु 1 घन्टा।
कामबाट एकछिन फुर्सद निकालेर उनले आफ्नी आमासँग हामीलाई भेटाउने भए।
म कहिले खेल्न पनि जान्थिनँ, म घरमै बस्थेँ, घरमै खानाहरू पकाउने, होमवर्क हुन्थ्यो होमवर्क गर्थेँ, पढ्थेँ। साथीहरू खेल्न जान्थे, टाढा टाढा जान्थे, घुम्न जान्थे। कसैले साथी नै मानेन होइन, उनीहरूसँग स्ट्यान्डर्ड लेभल नै मेरो मिल्ने थिएन। उनीहरूको अनुसारको कपडाहरू लगाउन मन पर्थ्यो मलाई चाडपर्वमा, तर मैले कहिले पनि मम्मीलाई मागिनँ मैले, किनभने मम्मीले मलाई जुटाउन सक्नुहुन्थेन।
बजार छेउको दलित बस्तीको एक कोठे घरमा आमा एक्लै बस्छिन्। विनोदको सङ्घर्षमय बाल्यकाल यही सेरोफेरोमा हुर्कियो।
यही भने यसो लाँदा हुन्छ।
लगभग बाल्यकालमा 5 वर्ष, 6 वर्ष, 7, 6, 5, 6, 7 हुँदा मेरो दिनहरू सामान्य बित्दै थियो, राम्रै थियो।
घर परिवार साथमा थिएँ, बुवा घरमै हुनुहुन्थ्यो। बुवा म 7 वर्ष हुँदाखेरि मलेसिया जानुभएको, त्यसपछि 12 कक्षामा हुँदा आउनुभयो।
यो 3 पढ्दा थियो बाउ जाँदाखेरि। सोध्थ्यो नि, कति सोध्थ्यो, कति हुँदो पीडा, सबै साथीहरूले खाएर लाएर हिँड्दाखेरि हुँदो नि मन। सानैबाट बानी त कहिल्यै केही किन्ने भनेर झगडा नपुगेर होला नि, किनिदेऊ मम्मी यस्तो किनिदेऊ पनि उसले भनेन, म आफै काम गरेर ल्याएर आफ्नै मनले जानेर किनिदिएँ भने किनिदिएँ, नभए त्यस्तै हो।
आऊ यता एक्लै हिँड्नु भन्ने कति गलेछ है यो त।
रक्सी खाने पोही भएपछि सुख पाइँदैन, पहिल्यैदेखि त्यस्तै हो क्या, जमानादेखि त्यस्तै हो। सानादेखि कतार गएर 3 वर्ष बसेर रित्तै आयो, 1 रुपियाँ नलिकन आयो। अनि त्यहाँबाट मलेसिया गएर 7 वर्षमा पोहोर आयो, आएर यहाँ 10-12 दिन नै बसेन। यसको कपडाहरू किताबहरू त उता थियो त पल्लो कोठामा किताबहरू सबै त्यहाँ फालिदिएर चित्तिकै रक्सी खाएर आगो लगाइदिनु लाएर अनि यसले पुलिस बोलायो। अन्त अब त्यत्रो ती बुकहरूमा लगाइदियो भने त किन्न सकिन्न, अनि पुलिस मात्र बोलाएको हो कि पठाएको नै होइन क्या झिपर्का। अनि पुलिसले यस्तो पढ्ने छोरो, यस्तो यिनी बहिनीले कति दुःख गरेर खान्छन् यहाँ गिटी बालुवामा हामीले देखेको छौँ, इँटा बोक्न हिँडिन्छन्, तिमीले यस्तो गर्ने भाइ भनेर तिनीहरूले गाली गरेका हुन् क्या। र म अब आउँदा नि आउन्न, बस्दा नि बस्दिनँ भनेर नारी त लियो भने मैले फालिदिएर अनि गएको, इन्डिया गएको कि कता गयो थाहै छैन खबर, पैसा सैसा फोन सोन गएको 1-2 दिनमा त फोन गरी त छोरीलाई म इन्डिया आइपुगेँ भनेर फोन गरी त त्यहाँबाट अनि सिम फेरेर बस्छ। छोरी त अब सानैमा गए, 14-15 वर्षमै गएर बच्चा पाएँ, दुईवटा पाएँ, अहिलेसित दुईवटा भयो, ज्वाइँ दुवै हुनुहुन्छ। आठमा पढ्दा पढ्दै गयो कि यो त।
त्यो समयमा आमा र म एक्लै हौँ भनौँ। त्यो टाइममा मेरो मम्मीले निकै नै दुःख गर्नु पर्यो। त्यो मलाई र मम्मीलाई मात्र थाहा छ होला। जुन समय उहाँले ज्यामी काम गरेर मलाई पाल्नुभयो।
कति गाह्रो भयो अब मलाई त, कति कति के के काम गर्ने सर, जे जे काम खेत रोप्न जाने, कोदो रोप्न जाने, ढलान सलान पऱ्यो भने जाने, कतै पिकनिक सिकनिक काममा बोलायो भने भाँडासाँडा धुन पनि जाने, त्यस्तै गरेँ। के गर्ने, पहिला कामसाममा हिँड्थेँ, आजकल काममा हिँड्न पनि सक्दिनँ, प्रेसर हाई भएर ढलेको, मैले औषधि खान लागेको 5 वर्ष भयो।
खाना पकाउँथेँ, घरको अब भाँडा माझ्नेहरू, कपडाहरू मिलाउने, धुने सब मैले गर्थेँ भने मम्मीले केटा बराबरकै ज्यामी काम सबै गर्नुहुन्थ्यो।
त्यो हेर्नु न कति गाह्रो छ त्यहाँ। अब पढ्न गएछ भन्ने नाम छ, किताब लिएर पढ्न पाएन, अब के गर्नु, काम नगरी भएन अर्कोको। अब विदेश पठाऊँ भने नि यस्तो सानो उमेरमा कता पठाउनु।
बिचमै विदेश जानुपर्ने बाध्यता पनि हुनसक्छ, जानुपर्छ भने पनि जानु पर्यो। अब घरमा आफूलाई भन्दा नि आफ्नो आमालाई हेर्नु पर्यो।
घर बसेर अब आनन्दले पढेको केटा राति नै 10, 12, 1 बजीसम्म पढ्थ्यो, बिहान नि बिहान पढ्थ्यो। अहिले अब किताब छुनै पाउनु छैन। सानैमा पाइयो बच्चा पनि दुःख नि पाइयो, त्यस्तै भयो। कोहीको लाउनु खानु मलाई कहिल्यै भएन क्या, जहिलेदेखि यस्तै। अब ऋण छ जे भएको, ऋणले यो घर पनि जाने कि थाहा छैन, त्यो गएको ऋण कहाँतिर छ त, ऊ गएको ऋण त्यसै छ विदेशको, अनि यो घर बनाएको ऋण त्यसै छ। 3 रुपियाँ ब्याज छ, धेरै पनि छैन क्या। अब त्यही हो नि, अब ब्याजको स्याज गर्छन्, ब्याज नतिरेपछि साहुको ऋण लिएपछि अब ब्याज पनि तिर्नु छैन, साउनी तिर्नु छैन। 3-4 वर्ष भयो, 1.5 लाखले 3 लाख पुग्छ, कहिले हटाइने, आफ्नो कमाइ छैन। भएको यति हो, यही पनि गयो भने यो कहाँ गएर बस्छ, त्यही पिर छ मलाई, अरू केही पिर छैन। आफ्नो ज्यान त अब आधा गयो जिन्दगी, आधा जे होला होला, यसकै पिर लाउँछ। अब बाउ त अब बाउ भएको साह्रै भएन, कहिले सहारा भएन कि यसले, कुनै दिन एउटा सहारा। यसले कमाएको त्यही 6-7 हजार भए पनि मैले 1 रुपियाँ मासेको छैन, मास्दिनँ। यसले ल्याउँदै पछि घटाएको छु मैले। ससुरा पनि त्यस्तै रक्सी खाइ खाइ बेलैमा मरेका नि। यहाँ जग्गा कति थियो क्या हाम्रो, यहाँ बाटोमा कति थियो, सबै पैसा बुझेर खाएका पहिला। 5 हजारमा 10 हजारमा यत्रो यत्रो घडेरी फाल्ने रक्सी रक्सीमा त सबै रक्सी खान्छन् क्या यहाँ त, यो टोलैभरि। नखाने भनेको त्यो हाम्रो आमा छोरा मात्रै, हामीले खाइन्न केही पनि। हाम्रो माइततिर नि यस्तो छैन नि त, कस्तो कमाएर है कति गरे खान्, विदेश गएर गाडी चलाउनेमै ड्राइभर सिकेर काम गएका वहाँ गएर महिनाको 1 लाख 1.5 लाख कमाउँछन्, सबैले यहीँ यहीँ किनेर बनाएछन्।
आमालाई घरधन्दा सघाउँदै हुर्केको विनोदले आफ्नो पहिचानसँग जोडिएका केही नमिठा अनुभव पनि साटे।
र बिचमा के भयो भने जब वरिपरिकाले मलाई के भन्न थाल्यो भने केटा भएर पनि यसले यस्तो गर्दैन, समलैङ्गिकपनाको मान्छे भन्ने नि मलाई त धेरै जस्तो क्लासमा पनि त्यही भन्न थाले कि म साँच्चीकै फरक हो कि मान्छेले फरक मात्रै भने। एकातिर त मेरो गरिबी, म अप्पर क्लासको होइन लोवर क्लासको मान्छे, मेरो जात दलित, सबैले हेप्ने। अर्कोतिर पनि मेरो अस्तित्वमाथि मान्छेले सवाल उठाउन थाले, तिमी किन यस्तो केटा भएर किन यस्तो बोल्छौ, किन यसरी हिँड्छौ, किन फरक। खासमा मानवता भनेको मान्छेले हाँसेर जिउने अधिकार हो, त्यो चाहिँ मलाई किन थिएन त नि। त्यही सवालमा म काठमाडौँ गएँ, आफ्नो व्यवहारबारे बुझ्न गएँ कि म किन फरक छु त नि भनेर बुझ्न गएँ काठमाडौँ गएको मौकामा। र मलाई त्यो बेलामा तिमी यौन पेसामा लाऊ भन्ने प्रपोजल आयो। यौन पेसामा यहीँ काठमाडौँमै पढ, सेक्स जब गर, तैँले आफ्नो ड्रेसअप चेन्ज गर, तैँले आफ्नो पर्सनालिटी चेन्ज गर, तँ सक्छस्, तँ इङ्ग्लिस पनि बोल्छस्, गोराहरूसँग भेट, उनीहरूसँग रिलेसन राख भने। तर मैले सकिनँ, मलाई मनले मानेन। मेरो गरिबी त फरक कुरा हो, मेरो एजुकेसन लेभल फरक कुरा हो, तर म यसरी बोल्छु, हिँड्छु। मैले टिचरहरूलाई भने कति ठाउँमा गुहारेँ, मलाई टिचिङ जब दिलाइदिनुहोस्, मलाई टिचिङ जब गर्नु छ, कसैले सकेनन्। त्यसपछि मलाई जुन नामले बोलाइन्थ्यो म त्यही नामको ठाउँमा जानु परेन, मलाई त्यो मान्छेले हेल्प गर्छ कि भनेर गएँ। त्यहाँ गएर के भने, तिमी गे जस्तो छौ भने तिमीले सेक्स जब गर भने। म सक्दिनँ त्यो काम गर्न। म रोएँ, कराएँ, चिच्याएँ। म आउने बेलामा पनि उनीहरूसँगै पैसा मागेर यो ठाउँमा फर्किएँ। कोहीले अब दलित भनेर दमाई भनेर जिस्काउँछन् होइन, त्यो सुनिराखेको कुरा त वास्ता भएन। परेकोले बुझ्छ, तैपनि एक्सेप्ट गर्न चाहँदैन भने नचाहेको नपरेको मान्छेले कसरी एक्सेप्ट गर्छ। मेरो ड्याडीले जब 5 वर्ष हुँदा गयो होइन, त्यसपछि मैले फोन हानेँ, तँ यस्तो छस्, तँ यस्तो क्याटेगोरीको होस्, तँ छक्का होस्, मैले तँलाई किन सम्पत्ति जोगाउने, मलाई तेरो केही वास्ता छैन, मेरो ड्याडीले यस्ता नै भन्नुभयो। अनि त्यसपछि म के गर्ने, मलाई यो समाजले स्वीकार्न चाहन्न, मलाई वरिपरिको मान्छेले ह्युमिलेट गर्नुहुन्छ, नेग्लेक्ट गर्छ, मलाई उहाँहरू आफू जस्तै सोच्नुहुन्न, मेरो मन छैन होइन, किन म उहाँ भन्दा मेरो बोली फरक छ, त्यो भएर हो म फरक भएको, बोली के अरूको फरक हुँदैन। तपाईँहरू जस्तो सामान्य मान्छेले त थर्ड क्लास भनिरहेको छ, अप्पर क्लास कुन हो, बोइज कि गर्ल्स? मेरो लागि त मेरी आमा हुन् है।
बुझ्दैनन् भावना प्रगाढ हुन्छन् कहिले यादहरू पल्लो कोठामै जमातमा बसेकै छन् गर्जिँदैछ बाढी यहाँ नदीमा तैरिनु त छँदैछ।
दुईजना काम गर्ने दिदीहरू हुन्छ, उहाँहरूले नाच्नु भयो भने मैले गीत रेकर्ड गरिदिने, भिडियो गरिदिने गर्छु। कहिलेकाहीँ हामी आफ्नो मोबाइलमा सेयर गर्छौँ, हाँस्छौँ, म पनि नाच्ने, उहाँहरूले पनि भिडियो रेकर्ड गरिदिने। मलाई चाहिँ गीत गाउन मनपर्छ, बेल डान्स पनि गर्न आउँछ मलाई, प्रोफेसनल बेल डान्स भन्ने नै हुन्छ है। तर मैले सिकेको चाहिँ होइन, तर युट्युबबाट जुन स्टेप्सहरू हुन्छन् टोटल्ली त्यो चाहिँ मैले सिकेको छु लगभग। काम गर्ने ठाउँमा बेली भन्छन्, किनभने त्यहीँ काम गर्दा गर्दै बेल डान्स गर्ने भएर म यहीँ लोकल एरियामा आफ्नै घर वरिपरि पनि बेल डान्स गर्ने सबलाई थाहा छ, दाजु दिदीहरू उहाँहरूले पनि बेली नै भन्छन् मलाई। उहाँ गए पनि कतिपयले थाहा पाएको थिएनन्, जब माथि कोठामा नाच्न थालेँ अनरले पनि थाहा पाउनुभयो, होटल अनरले पनि, अनि वरिपरि थाहा पाउँदा जस माया गर्नुहुन्छ।
किन तिमीहरूले बेली भनेको भन्दा ए कति राम्रो नाच्छ नि त, ऊ त बेली डान्स गर्छ नि, त्यही भएर हामीले बेली भनेको भने। अनि त्यसपछि अहिले पनि मलाई फेरि के भयो भने मेरो मुखमा पनि बेली भन्न आयो कि, उसलाई माया गरेर अहिले हामी बेली भन्न थाल्यौँ सबैजनाले। हेर्नुहोस्, अब उनको मम्मीसँग पनि मेरो परिचय भयो। मैले मम्मीलाई पहिला चिनेको थिएन, उनी एक दिन यहाँ आइन्। अनि यो घर बनाउने बेला संजोगले उनी यहीँ लेबर काम गरिरहेछन्, उसको मम्मीले पनि। हेर्नुहोस् है दाइ, म त यो हजुरको घर बनाउने बेला मैले यहीँ काम गरेको थिएँ, हजुरले बिर्सिनु भएछ भनिन्। अब त्यो बेला धेरै मान्छेले काम गरे, लङ टाइम लाग्यो।
जाऊ बाबु, एउटा कुर्सी ल्याइदेऊ मेरो बाबु, जाऊ दिदीलाई।
ओके, हस्, हुन्छ।
ल्याइदियो त मेरो बाबु।
कसैले एउटा दलितलाई ल्याएर राखेको छ स्याहार त्यसलाई होटलमा भन्यो भने मैले त्यसलाई चाहिँ सातो खाइदिन्छु। हेर्नु, मैले त्यसलाई ठाडै प्रतिकार गर्छु। के दलित मान्छे होइन?
चितवनबाट डाक्टरी पढ्ने विद्यार्थीहरू 2 महिनाका लागि उनी काम गर्ने होटलको पाहुना बनेका छन्। उनको मिलनसार स्वभावले धेरै आफ्ना भइसकेका छन्।
हामी चाहिँ 2 महिनाको लागि छौँ होइन, हेल्थ सर्भिस म्यानेजमेन्टको हामी फोर्थ इयर एमबिबिएस पढ्ने स्टुडेन्ट हो सबैजना। लगभग यो होटलमा चाहिँ हामी 24 जना बसिरहेको छौँ अहिले।
इम्प्रेसनै भाइले यस्तो राम्रो इम्प्रेसन छोड्यो, त्यो बोली व्यवहार, उसको स्वभाव एकदमै राम्रो थियो कि त्यो लाइक आफ्नो मान्छे जस्तो उसले ट्रिट गरेर थियो हामीलाई। अनि
सबै कुराले हामीलाई ऊ एकदम अमेजिङ लाग्छ कि, एकदमै व्यवहारिक, वेल म्यानर्ड होइन। 2 महिना बस्दैछौँ घरबाट टाढा, अनि काम गरेर आएको हुन्छ, खाना जसलाई मिठो खाना मन लागिहाल्छ, त्यो माथि होटलको खाना त्यस्तै पनि हुँदैन होइन। तर विनोदले त्यो यस्तो मजाले सर्भ गर्छ कि दाइ खानुहुन्छ, खानु न खानु।
आज बेली उनीहरूलाई बेली डान्स देखाउँदैछन्।
You're standing there like a statue, so I decided to ask you, do you want to dance? And then you took my hand and you swung me around the grand old ballroom. You said, it's nice to meet you, now let's get married. I can see you like to boogie down, but if you're looking for a wedding gown, I'm not your suitor. I just wanted to dance. I'm ready, willing, and able to dance you under the table, but I don't want to be stuck in a minivan with a 401k plan and picket fences out on the lawn in deep suburbia. You sure know how to cut a rug, but if you're looking for a cuddle bug, I'm not quite ready. I just wanted to dance. Well, all my friends have got big degrees. They're driving round in SUVs. But that's not the kind of life for me right now. Someday I might find a career and get a car with second gear. Until then, I just want to be clear with you. Well, I'm sorry that I digressed. You look lovely in that dress, so let's go out and shake our butts like no one's watching.
Oh my God, यस्तो राम्रो लाग्यो तिम्रो ट्यालेन्ट होइन।
कस्तो रमाइलो लाग्यो कि।
Thanks है मलाई सपोर्ट गरिदिनु भयो।
अब तिमीलाई सपोर्ट नगरी कसलाई गर्ने अब?
अनि मेल भएर बेली डान्स गर्दा उसको केही अड फिलिङ हुँदैन त?
किन
केही हुँदैन, तिमीलाई मनपर्छ नि, तिमीलाई मनपर्छ नि, भयो सिद्धो।
त्यो इन्टरनेसनल डान्सहरू र त्यहाँ केटाहरू केटी बनेर डान्स गरिरहेका हुन्छन् के।
कतिले गर्छन् अनि त तिमीलाई जे मनपर्छ नि त्यो अरूले के सोध्छ भनेर गर्ने नै होइन कि विनोद।
र thank you मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ तपाईँहरूले।
अब
तपाईँहरू सबिना दिदीहरू जहाँ गए पनि म कहिल्यै भुल्न सक्दिनँ।
तिमी लास्ट
हामी तिमीलाई बिर्सिन सक्दैनौँ कि विनोद।
हो, इनफ्याक्ट मेरो घरकोले भन्दा तपाईँहरूले त मलाई एक्सेप्ट गरे धेरै।
तिमी हामीलाई नरुवाउ न यार भाइ, कस्तो रहेछ।
त्यस्तो गर्ने होइन कि विनोद, त्यस्तो गर्ने होइन।
हजुर,
घरकोले ल बुझ्नु भएन, ढिलो चाँडो त बुझ्नुहुन्छ होला नि त।
म स्कुलको एसेम्ब्लीमा जाँदा नि मेरो साथीहरू एसेम्ब्लीमा हुन्थ्यो, म ढोका बाहिर हुन्थेँ कि। त्यो फिल मलाई अझै छ ट्युसन क्लासहरूमा जाँदा।
के हो, केही हुन्न,
थाहा छ यस्तो हुन्छ कि लाइफमा होइन विनोद, सबै कुरा स्मुथ भयो भने कोही मान्छे पनि सक्सेसफुल हुन सक्दैन के। तिमीले जति लाइफमा स्ट्रगल गर्यौ नि, जति काँडाहरूको बाटोमा चल्यौ नि, त्यति नै तिमी पछि परिपक्व हुन्छौ कि।
परिपक्व हुन्छौ के।
हामी पनि कुनै कुनै टाइममा आफ्नो ठाउँमा स्ट्रगल गरेर यहाँसम्म आइपुगेछौँ होइन। तिम्रो स्ट्रगल तिम्रै ठाउँमा छ, त्यसले तिमीलाई यति धेरै स्ट्रङ बनायो कि तिमी।
म एक टाइम यस्तो भयो कि म 6 वर्ष हुँदा होइन, जब साथीहरू मसँग टाढा टाढा हुन्थे त्यति बेला मैले 6 वर्षमै सुसाइड कमिट गरेको कि आफ्नै फ्यानमा, स्कुल फ्यानमा सबै मान्छेको अगाडि टाइम लगाएर।
विनोद, विनोद, विनोद।
त्यो टाइममा नि 10 क्लास भयो, म काठमाडौँमा गएँ, ठमेल एरिया गएँ, तेस्रो लिङ्गीहरूसँग भेटेँ। उनीहरूले के सल्लाह दियो भने तिनीहरूसँग बस्नुपर्छ भने कि सेक्स जब गर्नुपर्छ कि तिमी घर जानुपर्छ, न घर खालि एक्सेप्ट गर्छ न उता। म यस्तो भएँ त्यो स्टेजमा, न मसँग पढाइ थियो, न म आफ्नो बुवा थियो, न मम्मी,
विनोद, ओके, ओके, ल भन, भन।
त्यस्तो भएको थियो।
के हुन्छ, के हुन्छ, हामी छौँ नि, के हुन्छ, के हुन्न।
ब्याक भएर जाँदा नि मेरो टिचरहरू, मेरो स्कुलका सब साथीहरू मसँग हैरान हुन्छन्।
कहिले पनि लाइफमा ब्याकवर्ड सोच्ने होइन कि।
ओके होइन भन त,
तिमी कति स्ट्रङ रहेछौ क्या, त्यति सोच न।
यहाँसम्म तिमी आइपुग्यौ कि विनोद, धेरै ठुलो कुरा हो।
तिमीले आफूले आफूलाई एक्सेप्ट गर्यो भने नि दुनियाँले के पनि भन्न सक्दैन के। मेल जेन्डर होस्, फिमेल जेन्डर होस् या थर्ड जेन्डर होस् होइन, केटीलाई पनि आफूले आफूलाई एक्सेप्ट गरेन भने केटीमाथि पनि औँला उठाउने धेरै हुन्छन् होइन, केटामाथि पनि औँला उठाउने धेरै हुन्छन्। यस्तो हुन्छ कि संसारले चाहिँ हामीलाई एउटा त्यो सबै सधैँ भइरहेको बाटोमा हिँडोस् भन्ने चाहन्छ कि। अब जस्तै तिमी सधैँ टोइलेट लेफ्ट ह्यान्डले धुन्छौ भने world will want you to त्यो लेफ्ट ह्यान्डले नै धोस् भन्ने चाहन्छ, तर तिमी राइट ह्यान्डले धोयो भने तिम्रो खिल्ली उडाउँछ नि होइन।
त्यही हो,
तिमी राइट ह्यान्डले आची धो, तिमी लेफ्ट ह्यान्डले खाउ न, तिम्रो तरिका हो नि त त्यो होइन र। तिमी जति थर्ड जेन्डर भएर तिमीलाई जति स्ट्रगल तिमीले फेस गरेछौ नि, केटी हुनु पनि सजिलो छैन क्या। मान्छेले जज गर्छन् होला नि त, हामी हिँडेको तरिकाले, हामीले लाएको तरिकाले, हामीले खाएको तरिकाले, हामी बोलेको तरिकाले होइन, तर हामीले कसैको बाल दिन्छौँ?
सबैले जज गर्छन्,
त्यही भएर तिमी त्यो कुरामा टेन्सनै नलियो कि। तिमी यहाँसम्म आइपुग्यौ नि, पछाडि हेरेर स्ट्रगल्सहरूलाई हेरेर खुसी हुने हो कि। तिमी कहिलेकाहीँ दुःख हुन्छ, रुनलाई आफू विक भएको फिल गर्नुहुन्न, रोयो केही फरक पर्दैन होइन, मजाले रो होइन। हामी पनि रुन्छौँ, हामी कति धेरै रुन्छौँ है, हामी इक्जाम दिनुभन्दा अगाडि गुवामा रुन्छौँ।
झनै स्ट्रङ हुन्छ रोएर। हामी त कति रुन्छौँ रुन्छौँ, कति रुन्छौँ रुन्छौँ कि झन् रोयो भने स्ट्रङ हुन्छ कि, स्ट्रङ हुन्छ।
हामी सिरियसली सोच, तिमीले इमेजिन पनि गर्न सक्छौ के अरे एमबिबिएस पढ्न थालेपछि त्यो बेसिकको इक्जाममा आएर टोइलेटमा गएर गुवा प्लिज गड why tomorrow, त्यो एक दिनमा 6वटा इक्जाम दिनुपर्ने हुन्छ होइन। किन यार म जान्छु क्या, बरु बरु मर्न सजिलो हुन्छ होला जस्तो लागेर गुवा गुवा रोइन्छ कि। आँसु त्यसलाई देखाऊ जसले तिम्रो आँसुको कदर गर्छ होइन। सबैजनाको अगाडि रुन जरुरी पनि छैन, एक्लै गएर रो, आनन्दले यस्तो फ्रेस भएर हुन्छ नि, एकदम स्ट्रङ भएर बाहिर यस्तो स्माइलले निस्क्यो। तिमी जहाँ जाँदा पनि कसैले तिमीलाई केही भन्न सक्दैन क्या, मतलब लाग्दैन हो भन्ने भन्छन्, तर तिमीलाई पार लाग्दैन के।
केही भन्दैन भने पनि तिमीलाई मतलब लाग्दैन कि त्यो कुराको, तिमीले के इग्नोर गर्न सक्छौ कि, तर तिमीले मतलब हुँदैन।
त्यस भएपछि तिमी स्ट्रङ भएनौ। आफूलाई अरूभन्दा कम सोच्दै नसोच के, बुझ्यौ? कति धेरै मेल फिमेल भएर पनि लाइफमा केही गोल नभइकन फिमेल चाहिँ एउटा केटा धनी केटाले आएर बिहा गरिदियोस्, अनि मेल चाहिँ एउटा धनी बाउको छोरी बिहा गरेर ससुरालीको बसुन् भन्ने खाले पनि हुन्छन्।
बिहे गर्छु गरेर घर ज्वाइँ बस्छु भन्ने हुन्छ।
तिमी सधैँ बिहान त्यसरी नै उठ्छौ, तिम्रो कपाल त्यस्तै छ, तिम्रो आँखा त्यस्तै छ, तिम्रो रगत रातो छ होइन। सधैँ बिहान तिमीलाई पनि टोइलेट जानुपर्छ, खानुपर्छ होइन र? त्यो सबै त एउटै त गर्नुपर्छ नि, अलिकति डिफ्रेन्स भनेको इमोसन्स हो नि त।
तिमी स्ट्रङ छौ।
ल म strong छु होइन, स्ट्रङ छैन होइन।
Vinod is very strong. अब चाहिँ डान्स गर्नुपर्छ। लास्ट टाइम इमोसनल बनायो, यस्तो इमोसनल पाराले त हुँदै हुँदैन जिन्दगी, कति नै गाह्रो छ। यस्तो राम्रो डान्स गर्ने मान्छेले यस्तो गर्ने हो त।
एकदम मजाले I'm strong I can भन त ठुलो स्वरले।
भन भन।
I am too strong. I am too strong and I can beat everyone.
That's the spirit we want, guys.
ल के गीतमा डान्स गर्ने अब?
रात धेरै पर्यो धेरै धेरै, मायाका कुरा नगर न ए, भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर न ए। सागरमा होस् कि आकाशमा, जहीँ कहीँ मैसँग डुल्ने, मेरा आँखा नै सबैभन्दा राम्रा भए जस्तो, बेकम फुसे गफ नगर न ए।
प्लिज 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 कुनै पनि कुराले तिमी त्यस्तो धेरै विक चाहिँ नभऊ कि।
त्यस्तो नराम्रो कुरा
लाइफमा हर्डल्सहरू अझै पनि आउन सक्छ होइन, नआउला भन्न सकिन्न। हाम्रै लाइफमा त कति धेरै हर्डल्स हुन्छ है, अझै पनि आउन सक्छ। प्लिज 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 आफ्नो मेन्टल हेल्थलाई चाहिँ स्ट्रङ राख है प्लिज। त्यो च्यालेन्जेसहरू एक्सेप्ट गर्नु नै लाइफको सबैभन्दा ठुलो कुरा हो कि। तिमी चाहे बाटोमा भिख मागेर हिँड्न होइन, तर लाइफ लिभ गर्नु भनेको सबैभन्दा ठुलो अचिभमेन्ट हो क्या। तिमीले अरूलाई हार्म नगर, तिमी आफ्नो लाइफ जिउ, त्यो चाहे एक छाक खाएर जिउ के, तर लाइफ जिउनु भनेको एकदम ठुलो अचिभमेन्ट रहेछ कि।